मैले सेवामुखी काम गर्नुपर्छ भन्ने एउटा भावनाका साथमा पहिलेबाटै म आफू सेवामुखी काममै लागेको मान्छे भएको कारणले पनि मैले यसको विज्ञापन सुन्ने बित्तिकै यस कोषलाई अगाडि बढाउनुपर्छ, जन्मदिनहरूमा, विवाह उत्सवहरूमा र विभिन्न अवसरहरूमा यो गर्नुपर्छ भन्ने मेरो भावनाले मैले जो सम्झेको थिएँ। र मेरो पनि कान्छो छोरो सुरज किरण पोखरेलको यो 21औं जन्मोत्सव विशेष कार्यक्रम यस छैठ पूजाका दिन पर्ने भएको हुँदाखेरि मैले यस कोषमा पत्रकार पनि अलग्गै व्यक्ति होइनन्, यी हाम्रै परिवारका सदस्य हुन् भन्ने जस्तो लागेर मैले यस कोषलाई जम्मा गर्ने निर्णय गरेँ। पारिवारिक सल्लाह समेत भयो हाम्रो र मैले यहाँहरूलाई आज एउटा सानो कार्यक्रम जस्तै बनाउने भन्नुभयो र गरेँ भरिसक्यो। यो गोप्यदान गर्ने इच्छा थियो मलाई र 11,511 रुपियाँ मैले यस कोषमा मेरो जम्मा होस् र मेरो छिमेकी पनि भाइ विजय बराल पत्रकार सञ्चारकर्मी पनि भएको कारणले मैले उहाँलाई एउटा पत्रकार सहारा कोषको सदस्यता पनि, उपचार कोषको पनि सदस्यताको लागि पनि मैले उहाँलाई त्यसमा 3,000 रुपियाँ थपेर जम्मा 14,511 रुपियाँ दिने निर्णय गरेँ। त्यसैले यहाँहरू सबै आइदिनु भयो, यसलाई स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यसले हाम्रा पत्रकार मित्र साथीहरू, सम्पूर्ण झापाका सञ्चारकर्मी साथीहरू सबैलाई यसले सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको पनि छु र विश्वास पनि लिएको छु। हवस् त, धन्यवाद। भनेको है।
ल त्यो दाजु ग्रहण गरौँ।
समय राख्नु ल।
ल, ओ यसो देखि।
केही आफ्ना भनाइहरू राखिदिनु हुन पत्रकार महासङ्घ झापाका सदस्य रञ्जित परियारज्यूलाई,
म महेन्द्र पोखरेल सर र माता पवित्रा पोखरेलज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल पत्रकार महासङ्घको तर्फबाट। वास्तवमा चाहिँ यो फजल खर्च गरेर यो जन्मोत्सव मनाउनुभन्दा पनि एउटा कुनै पुण्य काम होस् भन्ने हिसाबले जुन तपाईँहरूले सोचिदिनु भएको छ, विशेष गरी भाइ हाम्रो सुरज किरण पोखरेलज्यूको यो 21औँ जन्मोत्सवको उपलक्ष्यमा म विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र पत्रकार महासङ्घको तर्फबाट उहाँको प्रगति, उन्नति, समृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
कार्यवाहक अध्यक्ष केशव भट्टराईज्यूलाई केही आफ्ना धारणा राख्दै कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु।
पत्रकार महासङ्घले 12 वर्ष अगाडि यो कोषको स्थापना गर्यो। सहारा नेपाल, जो यो मुलुकमै एउटा प्रतिष्ठित सहकारी आन्दोलनको अगुवाई गरिरहेको छ, नेतृत्व गरिरहेको छ सहारा नेपाल, र त्यसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरी को महत्त्वपूर्ण योगदान रहेको छ यो कोष स्थापनामा। त्यसै कारण पनि पत्रकार सहारा उपचार कोष भनेर हामीले नामाकरण गरेका छौँ। त्यहाँबाट सुरु भएको यो कोषको रकम पत्रकार साथीहरू र अन्य दाता महानुभावहरूको सरसहयोग र सहयोगी पाइलाहरूले, कदमहरूले गर्दा नै आज 46 लाख रुपियाँभन्दा बढी, झन्डै 47 लाख रुपियाँको हाराहारीमा अक्षय कोषमा यो जम्मा भइसकेको छ। यो कोषको रकम हामी पत्रकारहरू कार्यक्षेत्रमा खटिँदा, बिरामी हुँदा, दुर्घटना हुँदा यो कोषको ब्याजबाट हामीले उपचार खर्च प्रदान गर्दै आएका छौँ। यसको निश्चित हामीले कार्ययोजना बनाएका छौँ, नियमावली बनाएका छौँ। सोही नियमावली बमोजिम यो कोषका सदस्यहरूलाई हामीले उपचार खर्च प्रदान गर्दै आएका छौँ। यो अभियानमा पत्रकार महासङ्घले एकपटक अलिकति जोडबल गरियो भने, सबै सहयोगी हातहरूको, सहयोगी दाताहरूलाई आग्रह अनुरोध गरियो भने यो कोषमा 1 करोड रुपियाँ पुर्याउने हाम्रो लक्ष्य रहेको छ। र हामीले यो हाम्रो कार्यकालको 1 वर्ष करिब करिब हुन लागेको छ। हाम्रो यो 3 वर्ष कार्यकालको समयावधिभित्र 1 करोड रुपियाँ पुर्याउने योजना बनाएका छौँ। त्यस पछाडि हामीले वर्षको 10, 12, 15 लाख रुपियाँ हामीले यसबाट खर्च गर्न सक्छौँ र त्यो रकम चाहिँ हामीले पत्रकारहरूको उपचार गर्नुपर्ने अवस्थामा हामीले अन्यत्र कहीँ हात फैलाउनु नपरोस्, हाम्रै कोषबाट होस् र त्यो कोषमा सबैको सहभागिता होस्, अपनत्व होस् भन्ने उद्देश्यले हामीले यहाँहरू जस्तै मनहरूमा हामीले विशेष आग्रह गर्दै आएका छौँ। यहाँले स्वतस्फूर्त रूपमा हाम्रो यो अभियानलाई सुनेर नजिकबाट हेरेर यहाँले जुन आज सहयोग प्रदान गर्नुभएको छ, म यहाँहरूप्रति फेरि एकपटक हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। भाइ सुरज किरणको उज्जवल भविष्यको कामना गर्दछु। सुखद र स्वस्थ जीवनको पनि म कामना गर्दछु। यो बिहानीको समय चाडपर्वको समय पनि छ। यो अवसरमा जुट्नुहुने साथीहरूलाई म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। विशेष गरी सुनिरा बहिनी जो कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँले भन्नुभयो, विजयजीले भन्नुभएको छ, यो सहजीकरणका लागि यहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। यो कोष हामी रहँदैनौँ, तर यो कोष सधैँभरि जीवन्त रहिरहन्छ। यो जीवन्त कोषमा यहाँहरूको सहभागिता रह्यो, यसका लागि हार्दिक स्वागत गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु र यो संक्षिप्त समारोहलाई यही समापन भएको म जानकारी पनि गराउँछु। धन्यवाद, नमस्कार।